संसदमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने विपक्षीको बटम लाइन। हुम्ला बाजुरा सीमा घटनाबारे गृहले बनायो छानबिन टोली, सुरक्षा व्यवस्था कडा। पोखराको फिर्के खोला अतिक्रमण गरी बनाएका अवैध संरचना हटाउन महानगरपालिकाद्वारा डोजर चलाइयो। कोरियाको सियोलबाट प्रेरित फिर्के करिडोर योजना पोखराको नयाँ पहिचान बनाउने लक्ष्य। आगामी बजेटमा कर्मचारीको तलब बढाउने तयारी, तर अर्थमन्त्रीलाई स्रोत जुटाउन भने सकस। बागमतीमा 5 युवक बेपत्ता घटनामा 2 जनाको शव भेटियो, 3 जना सकुशल। सभामुखको भूमिकाप्रति विपक्षी दलका सांसदहरूको असन्तुष्टि, रासोपा प्रभाव परेको आरोप। आफैले बनाएको किल्लाभित्र घेराबन्दीमा परे एमाले अध्यक्ष केपी शर्मा ओली। कर्मचारीका करिब 11,500 अस्थायी दरबन्दी पुनरावलोकन हुँदै। पश्चिम तराईमा तापक्रम 40 डिग्री सेल्सियस नाग्यो, लू चलेपछि जनजीवन प्रभावित। सिन्धुलीको सुनकोशी नदीमा डुबेर 2 बालकको मृत्यु। मध्यरातसम्म मन्त्रालयमै भेटिन्छन् अर्थमन्त्री सहितको टिम, कसरी लेखिँदैछ बजेट हेर्नुहोस् आजको समाचारमा। जनआस्थाको गेटमा एक युवतीले रक्सीको बोतल र 50,000 रुपियाँ छोडेर हिँडेपछि के भयो हेर्नुहोस् आजको समाचारमा। हेटौँडा सिमेन्ट उद्योग बन्द हुनु दुखद भएकोले यसलाई सरकारले चलाउने मन्त्री यादवको तर्क। रासोपा महाधिवेशनको तयारी, कार्यतालिका सार्वजनिक। समर्थन फिर्ताको तयारीपछि सङ्कटमा मधेस सरकार, आकस्मिक छलफलमा कंग्रेस एमाले। दाइजो विरुद्ध अन्तिम सासम्म लड्ने उपसभामुख ठाकुरको प्रतिबद्धता। भागेर बिहे गर्ने भनेर बोलाएर किशोरीमाथि सामूहिक बलात्कार, 2 जना पक्राउ, 1 जना भने फरार। जात व्यवस्था विरोधी आन्दोलनले फुक्यो विद्रोहको बिगुल। विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएका कलेज नियमनका लागि नियमावली ल्याउने शिक्षा मन्त्री पोखरेलको धारणा। आर्थिक कूटनीतिक र सफ्ट पावर नेपालको वैदेशिक सम्बन्धको मुख्य आधार स्तम्भ हुनुपर्ने परराष्ट्र सचिव राईको भनाई। परराष्ट्र सेवालाई आर्थिक कूटनीति र संस्थागत सुधारमा केन्द्रित गर्नुपर्नेमा परराष्ट्र मन्त्री खनालको जोड। बेपत्ता नागरिकको अवस्था सार्वजनिक र न्याय सुनिश्चित गर्न सरकारसँग अधिकारकर्मी तथा राजनीतिक नेतृत्वको माग। सुदूरपश्चिमको भेला पार्टीमा विग्रह ल्याउन भएको होइन भन्छन् कंग्रेस नेता रमेश लेखक। बैंकिङ कसुर मुद्दामा फरार प्रतिवादी पक्राउ। इन्धन मूल्य र डलर दबावले वैशाखमा दाल चामलको मूल्य बढ्यो, तरकारीमा 334% वृद्धि। क्रियाशील सदस्यताबारे थप विवाद नगर्न कंग्रेस नेता एनपी साउदको आग्रह। राजनैतिक चर्को दबावपछि लुसिफर राइजिङ नाटकको प्रदर्शन रोकियो। डग ब्रिडिङलाई नियमन गर, अनिवार्य माइक्रोचिप लागू गर भन्दै माइती घरमा आवाजविहीनहरूको आवाज। पत्रकार ऋषि धमलाले गरे स्वतन्त्र नागरिक अभियान नेपाल घोषणा, 33 बुँदे प्रतिबद्धता सार्वजनिक। नेपाली आरोही तेन्जिङ डेभिडले गरे 5 दिनमा 3 हिमालको आरोहण। सिद्ध बाबा सुरुङ मार्गमा असोजभित्रै यातायात सञ्चालनको तयारी। इशान पाण्डे र गुलसन झाले EU T20 league Belgium खेल्ने। काबा महिला भलिबल च्याम्पियनसिपमा मालदिप्सलाई हराउँदै नेपाल सेमी फाइनल प्रवेश। अमेरिका र इरानबीच सम्झौताको खाका लगभग तय भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। भारतमा रुबियोले के भने हेर्नुहोस् आजको समाचारमा। अमेरिका र इरानबीच अर्को चरणको वार्ता जुन 5 मा हुन सक्ने अल अरेबियाको भनाई। कुनै पनि निर्णय सर्वोच्च नेताको स्वीकृति बिना नहुने इरानी राष्ट्रपतिको भनाई। पाकिस्तानको बलोचिस्तानमा रेलमा विस्फोटन हुँदा 24 जनाको मृत्यु। व्हाइट हाउस बाहिर अन्धाधुन्दा गोली प्रहार, सुरक्षाकर्मीको कारवाहीमा संदिग्ध अपराधी मारिए। जापानमा ओभरस्टे गरी बसेका कामदार खोज्न सामाजिक सञ्जाल प्रयोग गर्ने तयारी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कोलेजन सप्लिमेन्टले साँच्चै चाउरीपना घटाउँछ, अध्ययनले के नतिजा देखायो लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 11 गते सोमबार, इस्वी सम्वत मे 25 2026। आज जेठ शुक्ल पक्ष दशमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। संसदमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने विपक्षीको बटम लाइन सम्बन्धी प्रसङ्गबाट। प्रतिपक्षी दलहरूले प्रतिनिधि सभाको बैठक सहज रूपमा चलाउनका निम्ति प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उठेका प्रश्नको जवाफ दिनुपर्ने शर्त राख्ने भएका छन्। विगतमा यही विषय राखेर प्रतिनिधि सभामा विपक्षी दलहरूले विरोध गर्दै आएका छन्। गत शुक्रबारको बैठकमा विपक्षीको विरोधका बीच प्रतिनिधि सभाको बैठक बसेको थियो। नाराबाजीका बीच प्रतिनिधि सभाले वैकल्पिक विकास वित्त र परिचालन विधेयक समेत पारित गरेको थियो। यसबाहेक मतदाता नावलीसँग सम्बन्धित विधेयक, प्रतिनिधि सभा सदस्य निर्वाचनसँग सम्बन्धित विधेयक पनि नाराबाजीकै बीच अगाडि बढेको छ। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूले अवरोध जारी राख्दा अवरोधकै बीच बैठक हुन थालेपछि आइतबार विपक्षी दलका प्रमुख सचेतकहरू छलफलमा जुटेका थिए। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा बसेको छलफलमा नेपाली कंग्रेसका प्रमुख सचेतक बासना थापा, एमालेका प्रमुख सचेतक एन मोहर, नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक खुशबु ओलीको उपस्थिति रहेको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 12 गते बस्दैछ। उक्त बैठकमा पनि विपक्षी दलहरूले प्रधानमन्त्रीको जवाब खोज्ने भएका हुन्। कुनै मोर्चाबन्दी होइन, औपचारिक छलफल गरेका छौँ, राप्रपाका प्रमुख सचेतक ओली भन्नुहुन्छ। अब आफ्नो दलमा कुरा गर्छौँ, 12 गते के गर्ने भनेर पार्टीभित्र छलफल हुन्छ। प्रमुख सचेतकहरूको छलफल संसदीय भूमिका कसरी अगाडि बढाउने भन्नेमा केन्द्रित रहेको उहाँ बताउनुहुन्छ। उहाँले अगाडि थप्नुभयो, प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर सञ्चालन गर्ने विषयमा सभामुखलाई फेरि पनि सोधिनेछ। प्रतिनिधि सभा नियमावलीको नियम 56मा यस सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नेछन्। सभामुखले गर्नेछ भनेर राखिएको यो बाध्यकारी व्यवस्था हो। केही गरी तय भएको दिन प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम हुन नसके लगतै बस्ने बैठकमा गर्नुपर्ने पनि भनिएको छ। नियम 56 को उपनियम 1 मा अगाडि भनिएको छ, तर उक्त दिन कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछि लगत्तै बस्ने बैठकको पहिलो एक घण्टाको समय निर्धारण गर्नेछ। तर त्यस्तो प्रावधान जेठ महिनाको हकमा लागू भएन। जेठ 4 गतेबाट प्रतिनिधि सभा बैठक बसिरहेको छ। हालसम्म प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम भने सञ्चालन हुन सकेको छैन। हुम्ला र बाजुरा जिल्लाको सीमा क्षेत्रमा भएको घटनाको सत्य तथ्य छानबिन गर्न गृह मन्त्रालयले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको संयोजकत्वमा छानबिन टोली गठन गरेको छ। गृह मन्त्रालयका सचिवको संयोजकत्वमा रक्षा सचिव सहित सबै सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थितिमा आइतबार बसेको आकस्मिक बैठकले उक्त निर्णय गरेको हो। मन्त्रालयले छानबिन टोलीले तत्काल घटनास्थल पुगेर आवश्यक अनुसन्धान गरी शीघ्र प्रतिवेदन पेश गर्न पनि निर्देशन दिएको छ। घटनाको जानकारी प्राप्त हुनासाथ गृह मन्त्रालय सक्रिय बनेर हुम्ला तथा बाजुरा दुवै जिल्लाबाट नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका विशेष सुरक्षा टोली घटनास्थलमा परिचालन गरिएको मन्त्रालयले जनाएको छ। सीमा क्षेत्रमा नागरिकको सुरक्षा सुनिश्चित गर्न तथा शान्ति सुव्यवस्था कायम राख्न जिल्ला सुरक्षा समितिलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ। साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक सुरक्षा रणनीति कार्यान्वयन गर्न समेत मन्त्रालयले निर्देशन दिएको छ। स्थिति नियन्त्रण तथा दीर्घकालीन शान्ति स्थापनाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका थप सुरक्षाकर्मी परिचालन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको गृह मन्त्रालयले जानकारी दिएको छ। विवादको स्थायी समाधान र समन्वयका लागि मन्त्रालयले जनप्रतिनिधि तथा सरकारवाला निकायहरूसँग निरन्तर समन्वयात्मक बैठक गर्दै आवश्यक पहल गरिरहेको पनि जनाइएको छ। गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले सीमा क्षेत्रका नागरिकलाई संयमता अपनाउन आग्रह गर्दै नागरिकको जीवधनको सुरक्षा र शान्ति कायम राख्न मन्त्रालय पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। पोखरा महानगरपालिकाले फिर्के खोला अतिक्रमण गरी निर्माण गरिएका अवैध संरचनाहरू हटाउन आइतबार बिहानदेखि डोजर परिचालन गरेको छ। फेवातालको मुहानका रूपमा रहेको फिर्के खोलाको संरक्षण र सीमाङ्कनका लागि सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गर्ने क्रममा महानगरपालिकाले यो कदम चालेको हो। महानगरपालिकाले 2080 साउनमा फिर्के खोलाको वास्तविक मापदण्ड यकिन गर्न प्राविधिक नाप जाँच गरेको थियो। सो अध्ययनका क्रममा 8 किलोमिटर लामो उक्त खोलाको बहाव क्षेत्र र मापदण्डभित्र पर्ने 160 भन्दा बढी अवैध संरचनाहरू निर्माण भएको तथ्य फेला परेको थियो। महानगरको प्रतिवेदन अनुसार ती संरचनाहरूमध्ये 97 वटा व्यक्तिगत अस्थायी घरहरू छन् भने बाँकी स्थायी संरचनाहरू रहेका छन्। अतिक्रमित संरचनामा केही विद्यालय, विभिन्न टोल तथा जातीय संगठनका समाज घरहरू, लायन्स क्लब अफ फिस्टेल सिटीको भवन र वडा नम्बर 17 स्थित गाईघाटमा रहेको सशस्त्र प्रहरी बल एपीएफको तालिम केन्द्रको भवन समेत पर्छन्। महानगरपालिकाले गत वैशाख 4 गते सार्वजनिक सूचना जारी गर्दै मापदण्डभित्रका संरचनाहरू स्वतःस्फूर्त रूपमा हटाउन आह्वान गरेको थियो। सूचनाको अवज्ञा भएपछि महानगरले आइतबार बिहानदेखि फिर्के खोलाका 3 फरक स्थानबाट डोजर चलाएर भत्काउन सुरु गरेको हो। साथै संरचनाहरू भत्काउने पहिलो दिनमा 26 वटा संरचनाहरू भत्काइएको महानगर स्रोतले बताएको छ। पोखराको फिर्के खोला किनार अतिक्रमण गरेर बनाइएका घर ठहर हटाउने काम सुरु भएको छ। यसै सन्दर्भमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले फिर्के करिडोर परियोजना पोखराको दीर्घकालीन शहरी विकास, वातावरण संरक्षण र पर्यटन प्रवर्धनसँग जोडिएको महत्वाकांक्षी योजना भएको बताउनुहुन्छ। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उहाँले फिर्के करिडोरलाई नयाँ शहरी पहिचान दिलाउने लक्ष्य रहेको बताउनुहुन्छ। फिर्के करिडोरलाई केवल खोला संरक्षणको परियोजना मात्र नभई पोखरालाई हरित, स्वच्छ, आधुनिक र विश्वस्तरीय नदी करिडोर शहरका रूपमा स्थापित गर्ने दूरदर्शी अभियानका रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। महानगरले वडा नम्बर 18 अँधेरी कुनादेखि वडा नम्बर 2, 4, 5, 7 र 17 हुँदै वडा नम्बर 6 फेवाताल गाईघाटसम्म फैलिएको करिब 8 किलोमिटर लामो फिर्के खोलालाई प्राकृतिक सौन्दर्य, पर्यावरणीय सन्तुलन, पर्यटन, नागरिक जीवनशैलीसँग जोडेर विकास गर्ने लक्ष्य लिएको छ। मेयर आचार्यका अनुसार दक्षिण कोरियाको सियोल स्थित च्योङगेचोन स्ट्रिम पुनर्जीवन परियोजनाबाट प्रेरित भएर पोखरामा पनि फिर्के खोलालाई स्वच्छ, हराभरा र जीवन्त सार्वजनिक करिडोरका रूपमा विकास गर्ने योजना बनाइएको बताउनुहुन्छ। परियोजना अन्तर्गत खोलाको दायाँ बायाँ कम्तीमा 6 मिटर मापदण्ड कायम गरी व्यवस्थित फुट ट्रेक, साइकल लेन, बिहान साँझ हिँड्न मिल्ने पदमार्ग निर्माण गरिनेछ। साथै खोलाको प्राकृतिक बहाव संरक्षण गर्दै हरियाली क्षेत्र, रैथाने वनस्पति, ढुङ्गे तटबन्ध, स्मार्ट एलइडी बत्ती तथा वातावरण मैत्री सार्वजनिक खुला क्षेत्र निर्माण गरिने महानगरपालिकाले जनाएको छ। करिडोर क्षेत्रमा पोखरेली शैलीका विश्राम स्थल, कफी पोइन्ट, खुला क्याफे, सेल्फी पोइन्ट, दृश्यावलोकन स्थल, साना पार्क, चौतारा, सांस्कृतिक तथा कलात्मक संरचना, बाल मैत्री तथा ज्येष्ठ नागरिक मैत्री खुला क्षेत्र निर्माण गर्ने लक्ष्य छ। महानगरले फिर्के खोलालाई फोहोर मुक्त र वर्षभरि पानी बग्ने अवस्था सहित पुनर्जीवन दिने लक्ष्य लिएको छ। सुक्खा मौसममा समेत पानीको बहाव कायम राख्न आवश्यक व्यवस्थापन गरिने र हिउँदमा याम्दी खोलाको पानी मिसाएर बहावलाई जीवन्त बनाउने अवधारणा पनि समेटिएको मेयर आचार्यले जानकारी दिनुभयो। परियोजनाबाट फिर्के खोलाको अतिक्रमण नियन्त्रण, सार्वजनिक खुला क्षेत्र विस्तार, पैदल यात्री तथा साइकल मैत्री पूर्वाधार निर्माण, पर्यटन प्रवर्धन, प्रदूषण नियन्त्रण तथा शहरी तापक्रम व्यवस्थापनमा योगदान पुग्ने अपेक्षा गरिएको छ। मेयर आचार्यले फिर्के करिडोर सफल कार्यान्वयन भएपछि यो क्षेत्र पोखरेली नागरिकको दैनिकी स्वास्थ्य, मनोरञ्जन, पर्यटन र हरित भविष्यसँग जोडिएको सार्वजनिक सम्पत्तिका रूपमा विकास हुने दावी समेत गर्नुभएको छ। साथै उहाँले फिर्के खोला किनारका बासिन्दालाई परियोजनामा अवरोध नभई सहयोग गर्न आग्रह गर्दै दीर्घकालमा स्थानीय बासिन्दाले नै यसको प्रत्यक्ष लाभ पाउने पनि स्पष्ट पार्नुभयो। आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सरकारले सरकारी कर्मचारीको तलब बढाउने तयारी गरेको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेटमा निजामती कर्मचारी शिक्षकको तलब 15% बढाउनु भएको थियो, तर त्यस यता निजामती कर्मचारीको तलब वृद्धि भएको छैन। कानुनी व्यवस्था अनुसार सरकारले 2 वर्षको अन्तरालमा तलब वृद्धि गर्नुपर्ने हुन्छ, तर पछिल्लो 3 वर्षदेखि निजामती कर्मचारीको तलब वृद्धि हुन सकेको छैन। सम्भवतः अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटमा 3 वर्षपछि तलब बढाउनुहुनेछ। स्रोतका अनुसार अर्थमन्त्री वाग्ले पनि निजामती कर्मचारीको तलब वृद्धि गर्ने विषयमा सकारात्मक देखिनुहुन्छ, तर बजेट सार्वजनिक हुने अघिल्लो रात मात्रै अन्तिम रूप दिइने भएकाले अहिलेसम्म कुन आधारमा वा कति तलब वृद्धि गर्ने भन्ने विषयमा खासै टुङ्गो भने लागेको छैन। मुख्य सचिव सुमनराज अर्यालको संयोजकत्वमा रहेको तलब भत्ता पुनरावलोकन समितिले भने केही दिन अघि मात्रै निजामती कर्मचारीको तलब बढाउन सरकारलाई सिफारिस गरेको छ। समितिले कार्यालय सहयोगीको मासिक तलब 35,000 रुपियाँ र मुख्य सचिवको 1,21,000 रुपियाँ पुर्याउन सिफारिस गरेको स्रोतले बताएको छ। अहिले कार्यालय सहयोगीको सुरुको तलब स्केल 27,612 रुपियाँ र मुख्य सचिवको 77,211 रुपियाँ छ। समितिले हालको तलबमा कार्यालय सहयोगीको तलब करिब 27% र मुख्य सचिवको 56.71% वृद्धि गर्न सिफारिस गरेको छ। स्रोतका अनुसार समितिले सरकारलाई सिफारिस गरे पनि वर्तमान आर्थिक अवस्थालाई हेरेर कति वृद्धि गर्ने भन्ने विषयमा सरकारभित्र छलफल भइरहेको छ। लामो समयदेखि तलब वृद्धि नभएकाले आगामी आर्थिक वर्षमा सरकारले तलब बढाउनु पर्ने माग कर्मचारीहरूले राख्दै आइरहेका छन्। सरकारले संगठन तथा व्यवस्थापन सर्वेक्षण नगरी 2 वर्ष अघि थपेका कर्मचारीका करिब 11,415 दरबन्दी पुनरावलोकन गर्ने भएको छ। प्रधानमन्त्री कार्यालयले ती दरबन्दीको आवश्यकता रहे नरहेको बारे काम गरिरहेको छ। निजामती किताबखानाको पछिल्लो वार्षिक प्रतिवेदन अनुसार देशभर 3 तहमा 86,845 कर्मचारीहरू कार्यरत रहेकोमा अब आधा जति अर्थात् 41,330 कर्मचारी संघीय तहमा कार्यरत छन्। प्रदेश तहमा 13,115 र स्थानीय तहमा 32,075 कर्मचारी कार्यरत छन्। पछिल्लो 5 वर्षमा तिनै तहमा कर्मचारीको संख्या 2,000 ले घट्दा संघीय तहमा कर्मचारीको भिड करिब करिब स्थिर छ। 2075 सालमा कर्मचारी समायोजन गर्दा संघीय तहमा 48,500 कर्मचारीको दरबन्दी थियो भने पछिल्लो 7 वर्षमा संघीय तहमा मात्रै त्यो दरबन्दीको संख्या 3,175 थपिएको छ। त्यति मात्र होइन, करिब 11,000को संख्यामा अस्थायी दरबन्दी पनि थपिएका छन्, जुन प्रक्रिया सम्मत नभएको महालेखाले दावी गरेको छ। मन्त्रालयले निजामती सेवा ऐन अनुसार संगठन तथा व्यवस्थापन सर्वेक्षण नगरी आर्थिक वर्ष 2081-82 मा 11,495 अस्थायी दरबन्दी स्वीकृत गरेको महालेखाले भनेको छ। तिनै तहका लागि मार्गदर्शन हुने गरी कर्मचारीको दरबन्दी थपघट गर्ने कामलाई व्यवस्थित गर्नुपर्छ। सरकारले भर्खर मात्र मन्त्रालयको संख्या 22बाट 18मा झारेको छ, तर सचिवदेखि उपसचिव तहका कर्मचारीको संख्या कटौती भएको छैन। संख्या घटे पनि कर्मचारी व्यवस्थापन गर्न एउटै मन्त्रालयभित्र दुईवटा कर्मचारी प्रशासन महाशाखा समेत राख्नुपर्ने अवस्था छ। सुरुमा एउटा मन्त्रालयमा दुईजना सचिव राख्ने कि भन्ने कुरा भएको थियो, पछि कतिपयलाई प्रदेश तहमा पठाउने कुरा पनि आएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका सचिवालयका एक कर्मचारी भन्छन्, अबको 3 महिनाभित्र 7-8 जना सचिवहरू अवकाश हुने भएकाले उहाँहरूलाई धेरै नचलाउने कि भन्ने कुरा भएको छ। हेरौँ यो साताभरि के होला, ती कर्मचारीले बताएका छन्। सर्लाहीको बागमती नदीमा बेपत्ता भएका 5 जना युवक मध्ये 2 जनाको शव भेटिएको छ भने अन्य 3 जना सकुशल भेटिएका छन्। रौतहट र सिन्धुलीको सिमानामा पर्ने झपडी झोलुङ्गे पुल मुनिबाट शनिबार दिउँसो 4 बजेतिर 5 जना बेपत्ता भएका थिए। बेपत्ता मध्ये 2 जनाको शव भेटिएको इलाका प्रहरी कार्यालय कर्मैया सर्लाहीले जानकारी दिएको छ। मृत भेटिनेमा लालबन्दी नगरपालिका 9 बस्तीपुरका 18 वर्षका रोहित महतो र सोही ठाउँका 20 वर्षीय गणेश महतो छन्। रोहितको शव सर्लाहीको बागमती नगरपालिका 11 स्थित पुल नजिकै आइतबार फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै आइतबार 1:30 बजे बजेतिर गणेशको शव पनि बागमती नदीको ड्याम साइडमा फेला परेको प्रहरीले बताएको छ। सर्लाहीको बरहथवा नगरपालिका 5 बस्ने 28 वर्षीय सहमद ममिम, सोही ठाउँका 24 वर्षका मोहम्मद अख्तर र सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 3 का 20 वर्षीय श्याम भण्डारी भने सकुशल भेटिएको प्रहरीले जनाएको छ। उनीहरू कसैलाई नभनी रौतहट र सिन्धुलीको सिमानामा पर्ने बागमतीको झपसी झोलुङ्गे पुल पुगेको र त्यहाँबाट नदी तर्ने क्रममा बेपत्ता भएको प्रहरीले अनुमान गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहितका विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको भूमिका निष्पक्ष नरहेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रियात्मक कार्यक्रममा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद गीता कुमारी सेङदान, एमालेका सांसद साजिका सिद्धिका खातुन, नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद पार्वती विकले उक्त टिप्पणी गरेका हुन्। नेपाली कंग्रेसका सांसद सेन्दाङले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउनका लागि रुलिङ समेत गर्न नसकेको भन्दै सभामुख अर्यालप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सभामुख अर्याल संसदमा निरीह देखिएको समेत जिकिर गर्नुभएको छ। त्यस्तै एमालेका सांसद साजिदा सिद्दिकी खातुनले सभामुख अर्यालले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको वकालत गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले सभामुखको भूमिका निष्पक्ष नभएको गुनासो गर्नुभयो। प्रधानमन्त्री, मन्त्री, सभामुख, उपसभामुखको भूमिका निष्पक्ष हुनुपर्नेमा त्यसो हुन नसकेको उहाँको आरोप छ। नेकपा एमालेको बहुप्रतीक्षित सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओली प्रष्ट अल्पमतमा पर्नुभयो। आफ्नै निवास गुन्डुमा 3 दिनसम्म चलेको बैठकमा बहुमत पदाधिकारीले ओलीलाई पद परित्याग गर्न सुझाव दिएका छन्। विशेष गरी उपाध्यक्ष विष्णु प्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले साथ दिन नसकिने निष्कर्ष सुनाउँदा ओलीका निम्ति अप्रिय स्थिति सिर्जना भएको छ। नेतृत्व परिवर्तनको शर्तमा मिलेका पौडेल र पोखरेलको प्रभाव पदाधिकारीदेखि कार्यकर्ता तहसम्म देखिन थालेको छ। विगतमा एकअर्का विरुद्ध शक्ति सङ्घर्ष गर्दै आएका पौडेल र पोखरेलको चाहना बुझेर बोल्ने पदाधिकारीको संख्या बढ्ने सम्भावना देखेरै ओलीले शुक्रबार सचिवालय बैठकमा पार्टी लाइन विरुद्ध नबोल्न भन्नुभएको थियो। उहाँको निर्देशन थियो पुनर्गठनको वकालत नगर्नु। तर तत्कालै उपाध्यक्ष पृथ्वी विश्व गुरुङले प्रतिवाद गर्नुभयो। एमाले प्राइभेट कम्पनी नभएकाले चेतावनीको भाषामा नबोल्न उल्टै चेतावनी दिनुभयो। पृथ्वी विश्व गुरुङ अलि खरो स्वभावको नेता हुनुहुन्छ, तर त्यस दिन जसरी प्रस्तुत हुनुभयो केपी ओलीले सामना गर्नु परेको सम्भवतः निकै दुर्लभ दृश्य बन्यो, बैठक स्रोतले भनेको छ। शुक्रबारको बैठकमा 5 जना उपाध्यक्षले बोलेका थिए। उनीहरूमध्ये रामबहादुर थापा बादलले मात्रै ओलीको प्रतिरक्षा गर्नुभयो। बाँकी पदाधिकारीले शनिबार र आइतबारको बैठकमा कुरा राख्दा पनि ओली प्रष्ट अल्पमतमा पर्नु भएको छ। सचिव महेश बस्नेतले बादलसँग मिल्दो स्वरमा ओलीको समर्थन गर्नुभएको छ भने उपमहासचिव लेखराज भट्टले मध्यमार्गी तर्क गर्नुभएको छ। भट्टको प्रस्ताव छ पार्टी पुनर्गठन गर्ने हो भने 60 वर्ष माथिका सबै नेताहरू विदा हुनुपर्छ। भट्टको प्रस्ताव एमाले पुनर्गठन गर्दा एउटा विकल्प हुन सक्ने भएकाले ओलीको समर्थनमा आएको भनेर बुझ्न नहुने एक अधिकारी बताउँछन्। तर्कहरू फरक होलान्, भाषा कसैको चर्को र कसैको नरम होला। उनी भन्छन्, हामी सबैको साझा निष्कर्ष हो, एमाले यथास्थितिमा बस्न सक्दैन र चल्दैन। ओलीलाई मार्ग प्रशस्त गरिदिन सुझाव दिने पक्षको नेतृत्व उपाध्यक्ष पौडेलले गरिरहनु भएको छ। ओलीलाई तेस्रो पटक अध्यक्ष बनाउन पार्टी विधानबाट 70 वर्ष उमेर हद र 2 कार्यकालको व्यवस्था हटाएर गल्ती गरिएको प्रसङ्गसहित थुप्रै कमजोरीको फेरिस्त पौडेलले बैठकमा प्रस्तुत गर्नुभएको छ। कतिसम्म भने 23 भदौमा प्रधानमन्त्री पदबाट ओलीले राजीनामा दिएको भए आजको स्थिति नआउने निष्कर्ष समेत उहाँले सम्झाउनु भएको छ। उपाध्यक्ष पौडेल जस्तै चर्को भाषामा नभने पनि महासचिव पोखरेलले सन्देश पनि प्रष्ट दिनुभएको छ, अब ओलीलाई साथ दिन सकिँदैन। उपाध्यक्ष गोकर्ण विष्ट र योगेश भट्टराईको साथ ओलीले पाउने कुरै भएन। गत मङ्सिरमा सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनमा ओली इतर कित्ताबाट निर्वाचित उपाध्यक्ष विष्ट र उपमहासचिव भट्टराईले राजीनामा गरेर पुनर्गठनमा सहयोग गरिदिन आग्रह गर्नुभएको छ। अर्थात् जसरी ओलीले एमाले चलाउँदै आइरहनु भएको थियो, यो सचिवालय बैठकबाट परिस्थिति उल्टिएको छ। हिजो हामी फरक मत राख्ने थोरै थियौँ, केपी शर्मा ओलीलाई गलत काम गर्न रोक्न सकेनौँ, पूर्व उपाध्यक्ष युवराज गेवाली भन्नुहुन्छ। आफ्नो निर्णयलाई अनुमोदन गराउन बहुमत पदाधिकारीको साथ पाउँदा एमालेलाई उहाँले यो स्थितिमा ल्याउनुभयो, तर यसपटक स्थिति यस्तो देखिन्न। 2071 सालमा सम्पन्न नवौं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष निर्वाचित भए यता एमालेको पदाधिकारीमै ओली अल्पमतमै परेको यो पहिलो पटक हो। छिमेकी मुलुक भारतमा अत्याधिक गर्मी र हिट स्ट्रोकका कारण मृत्युका खबरहरू आइरहेका बेला नेपालका पश्चिम तराई क्षेत्र पनि चर्को गर्मीबाट प्रभावित भएका छन्। केही दिनदेखि नेपालगञ्ज स्थित भेरी अस्पतालमा हरेक दिन करिब 100 जना बिरामी गर्मीका कारण प्रभावित भएर आउने गरेका छन्। लूबाट प्रभावित अधिकांश बिरामीहरूमा टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, शरीरमा पानीको मात्रा कमी हुने, ज्वरो आउने, श्वास प्रश्वास सम्बन्धी लगायतका समस्याहरू देखिएका छन्। हाम्रो अस्पतालका सबै 200 बेडहरू भरिएका छन्, जसमा लू प्रभावित बिरामीहरूका संख्या उल्लेख्य छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्लानले नेपालगञ्जबाट फोनमा भन्नुभएको छ। इमर्जेन्सी वार्डमा बिरामीहरूको चाप अत्याधिक छ। तापक्रम अझ बढ्दै गएमा हिट स्ट्रोकका केही केसहरू अझ बढ्न सक्ने अनुमान गरेका छौँ, उहाँ भन्नुहुन्छ। दिउँसोको तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेपछि पश्चिम तराईका नेपालगञ्ज, धनगढी, दिपाई लगायतका क्षेत्रमा मानिसहरू गर्मीबाट प्रभावित भएका छन्। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई तथा अन्य जिल्लाहरूमा पनि तापक्रम करिब 40 डिग्री सेल्सियस आसपास पुगेको छ, जसले लुको अवस्था सिर्जना गरेको छ। चिकित्सकहरूका अनुसार दिउँसो काम गर्ने किसान तथा दैनिक ज्यालादारी मजदुरहरू बढी प्रभावित भएका छन्। लुका बिरामीहरू बाहेक ज्वरो, झाडा पखला र सर्पदंशका केसहरू पनि बढेको उनीहरू बताउँछन्। दक्षिणी भारतमा यस वर्षको गर्मीयाममा मात्रै कम्तीमा 16 जनाको हिट स्ट्रोकका कारण मृत्यु भएको खबर छ। भारतका धेरैजसो ठाउँमा हिजो आज तापक्रम 45 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। सिन्धुलीको सुनकोशी 5 सितखामा सुनकोशी नदी छुट्टिएर आएको भङ्गालोमा डुबी दुई बालकको मृत्यु भएको छ। जिल्ला प्रहरी प्रमुख एसपी रविन्द्र बहादुर सिंहका अनुसार सुनकोशी 4 घर भई हाल सुनकोशी 3 बोहोरेटार बस्ने वर्ष 9 का सफल पुलामी मगर र सुनकोशी 5 बन्दीपुर घर भई हाल सुनकोशी 3 बोहोरेटार बस्ने 10 वर्षका युकेश विकको मृत्यु भएको हो। प्रहरीका अनुसार उनीहरू दुवैको शव नुहाउन पसेको ठाउँदेखि अन्दाजी 150 मिटर पूर्व सुनकोशी नदीको किनारमा फेला परेको थियो। दुई बालक नुहाउने क्रममा बेपत्ता भएपछि प्रहरी टोली र सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस खुर्कोट र सिन्धुलीबाट उद्धार सामग्री सहितको टोली परिचालन गरिएको थियो। बजेट भाषणको तिथि नजिकिएसँगै अर्थ मन्त्रालयमा कार्यव्यस्तता उत्कर्षमा पुगेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आफै दिनरात बजेट लेखनमा भिडिरहनु भएको छ। हरेक वर्षको जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान रहेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याउने यो पहिलो बजेट हो। आर्थिक सङ्कुचन र स्रोतको सीमितताबीच आशा लाग्दो बजेट ल्याउनु पर्ने दबावमा अर्थमन्त्री हुनुहुन्छ। केही दिनदेखि उहाँले पूर्ण रूपमा आफूलाई बजेटमै केन्द्रित गरेको अर्थ मन्त्रालय स्रोत बताउँछ। अर्थमन्त्रीले दैनिक 16 घण्टा जति अर्थ मन्त्रालयमा बिताइरहनु भएको छ। उहाँ बिहान 7 देखि 8 बजेको बीचमा मन्त्रालय पुग्ने र राति 11-12 बजेपछि मात्रै निवास फर्कने गरेको स्रोतले जानकारी दियो। मन्त्रीसहित बजेट लेखनमा जुटेका कर्मचारीहरूले बिहान बेलुकीको खाना र दिउँसोको खाजा प्राय मन्त्रालयमै खाने गरेका छन्। अर्थमन्त्री वाग्ले अत्यावश्यक कार्यक्रममा मात्रै बाहिर निस्कनुहुन्छ। यसबीचमा उहाँले सरकारको नीति तथा कार्यक्रमको प्रतिरक्षा समेत गर्नुभएको थियो भने केही विधेयकहरू पनि पेश गर्नुभएको थियो। बजेटका सिद्धान्त तथा प्राथमिकता पनि उहाँले संसदमा प्रस्तुत गरिसक्नु भएको छ। संसदीय समितिका बैठकमा पनि उहाँले भाग लिनु भएको छ। अर्थमन्त्री भए यता डाक्टर वाग्ले विदेश भ्रमण गर्नुभएको छैन। बजेट प्राथमिकताकै कारणले उहाँले विदेशका कार्यक्रमहरू एटेन्ड नगरेको उहाँको सचिवालयले जनाएको छ। अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा आयोजित नेपाल बहस कार्यक्रममा जान नसकेपछि उहाँले मन्त्रालयबाटै भर्चुअल सम्बोधन गर्नुभएको थियो। त्यस्तै संयुक्त राष्ट्रसङ्घको एक सभाका लागि आएको निमन्त्रणमा पनि उहाँले जान पाउनु भएन। उक्त सभामा अर्थ मन्त्रालयका सहसचिव डाक्टर धनीराम शर्माले प्रतिनिधित्व गर्नुभएको थियो भने अर्थमन्त्रीले भर्चुअल सम्बोधन गर्नुभयो। उज्बेकिस्तानमा आयोजित एक बैठकमा पनि मन्त्रीले आफू नगएर धनीरामलाई नै पठाउनु भएको थियो। अर्थमन्त्री डाक्टर वाग्ले गत जेठ 7 गते 8 जना पूर्व अर्थमन्त्रीसँग बजेटका विषयमा सुझाव लिनुभयो। पूर्व अर्थमन्त्रीहरू डाक्टर प्रकाश चन्द्र लोहनी, विष्णु पौडेल, डाक्टर युवराज खतिवडा, जनार्दन शर्मा, वर्षमान पुन, डाक्टर रामेश्वर खनाल, डाक्टर प्रकाश शरण महत र शङ्कर कोइरालाले अर्थमन्त्रीलाई सामूहिक रूपमा भेटेर सुझाव दिएका हुन्। पछिल्ला दिनहरूमा भने मन्त्री वाग्ले बजेट लेखनलाई अन्तिम रूप दिने कार्यमा जुटिरहनु भएको छ। अर्थ मन्त्रालयले सहसचिव उत्तर कुमार खत्रीको नेतृत्वमा गठन गरेको टिमले बजेटको मस्यौदा गरिरहेको छ। उक्त टिममा बजेट तथा कार्यक्रम महाशाखा प्रमुख डाक्टर सुमन दाहाल, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखा प्रमुख डाक्टर धनीराम शर्मा, आर्थिक नीति विश्लेषक महाशाखा प्रमुख महेश भट्टराई र वित्तीय संघीयता सम्बन्धी महाशाखा प्रमुख सेवन्तक पोखरेल रहनु भएको छ। उहाँहरूसहित अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र राजस्व सचिव भूपाल बरालको पनि बजेट निर्माणमा सक्रियता रहेको छ। कालो चस्मा र अनुहारमा मास्क लगाएकी एक युवती शुक्रबार अपराह्न 5:15 बजेतिर सानेपा स्थित जनआस्था साप्ताहिकको कार्यालय परिसरमा देखा पर्छिन्। उनको हातमा एउटा निलो प्लास्टिकको थैलो हुन्छ। थैलोलाई जनआस्था कार्यालयको गेटमा थपक्क राखेर उनी आफ्नो बाटो लाग्छिन्। केही बेरमा जनआस्थाका स्टाफहरू तल झर्छन्, थैलो टिपेर हेर्छन्। त्यसभित्र हुन्छ एउटा रक्सीको बोतल र 50,000 रुपियाँ नगद। ती युवती को थिइन् र यो उपहारको रहस्य के थियो भन्ने विषयमा अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठको मौखिक उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालयले छानबिन थालेको छ। श्रेष्ठले आफ्नो फेसबुकमा कालो चस्मा र मास्क लगाएकी साइड ब्याग बोकेकी युवतीको एउटा स्क्रिनसट फोटो पोस्ट गर्नुभएको छ। यो स्क्रिनसट घटनास्थलमा रहेको सेक्युरिटी क्यामेराको फुटेजबाट लिएको हो। त्यसअघि नै श्रेष्ठले एउटा फेसबुक स्ट्याटस पनि लेख्नु भएको थियो। विगतमा माओवादी नेता कृष्णबहादुर महरालाई फसाएकै शैलीमा आफूलाई फसाउने षड्यन्त्र गरिएको उहाँले बताउनुहुन्छ। श्रेष्ठका अनुसार उहाँलाई सौरभ यादवको नाममा दर्ता भएको चिनिया सेन्चेनको नम्बरबाट शुक्रबार मिस्टर इङ र मिस्टर एमको नक्कली नाममा फोन आएको थियो। फोन गर्नेले गृहमन्त्रीमा सुदन गुरुङलाई छेक्नु पर्यो भन्दै 10 लाख रुपियाँको प्रलोभन दिएको उहाँ बताउनुहुन्छ। ती व्यक्तिले आफूलाई सानो उपहार पठाउने भनेको तर आफूले इग्नोर गरेको श्रेष्ठको भनाइ छ। श्रेष्ठले त्यो स्ट्याटस लेख्नु अघि एउटा विवादास्पद भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। मेकानिकल इन्जिनियर शैलेश शाहको फेसबुक आइडीबाट आएको यो भिडियोमा पत्रकार श्रेष्ठले एक चिनिया नागरिकसँग भएको फोन संवाद र केही स्क्रिनसटहरू राखिएको थियो। त्यस्तै गरी भिडियोमा केही संवादका स्क्रिनसटहरू पनि छन्। ती संवादको केन्द्रमा पनि गिफ्ट सुदन गुरुङकै चर्चा छ। वाट्सएपको जस्तो देखिने एउटा स्क्रिनसटमा किशोर श्रेष्ठको फोन नम्बर देखिएको छ र त्यसमा लेखिएको छ, मैले 50,000 एउटा बोतल मात्र पाएँ। मैले समाचारलाई पुरै भाइरल बनाइसकेको छु। यो अझै फैलिँदैछ र म तिमीलाई केही लिङ्कहरू पठाउँछु। पत्रकार श्रेष्ठले भिडियो मार्फत सार्वजनिक भएका फोन संवाद र च्याटका स्क्रिनसट सम्पादित र कतिपय फेक रहेको बताउनु भएको छ। नेपाल प्रेससँग कुराकानी गर्दै उहाँले मलाई पैसाको अफर गरिएको हो, तर म करोडौँमा नबिकेको पत्रकार 50,000 रुपियाँमा बिक्छु होला। त्यो मैले 50,000 पैसा पाएँ भनेर लेखिएको च्याटको स्क्रिनसट पुरै फेक हो। फोनमा आवाज मेरो भए पनि गलत अर्थ लाग्ने गरी काटछाट गरेर हालिएको छ। मैले कतै पनि गिफ्ट लिन्छु वा पाएँ भनेर भनेको छैन। जनास्था साप्ताहिकले फोन कन्फर्मेसनको सानो क्लिप सार्वजनिक गरेको छ। यो संवादलाई गिफ्टको विषयमा भएको कुराकानीको सन्दर्भ समावेश छैन। सुदन गुरुङको विषयमा बोलेको कुरा मात्रै छ। यद्यपि गिफ्टको प्रस्ताव आएको श्रेष्ठले स्वीकार गर्नु भएको छ। फेक स्क्रिनसटहरू बनाएछन्। ठ्याक्कै पहिला मोहरा स्टाइलमा जे गरियो त्यही गर्न खोजियो। युवतीले छोडेको पैसा र बोतल जनास्थाको कार्यालयमा सुरक्षित रहेको र प्रहरीलाई जिम्मा लिँदिन भनेको श्रेष्ठले बताउनुहुन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले लामो समयदेखि आर्थिक सङ्कटसँग जुझ्दै आएको हेटौँडा सिमेन्ट उद्योगको निरीक्षण गर्नुभएको छ। कुनै बेला बन्द हुने र कुनै बेला सञ्चालन हुने नियति भोग्दै आएको उक्त सिमेन्ट उद्योगको अवस्था बुझ्न मन्त्री यादवले उद्योगको निरीक्षणसँगै व्यवस्थापन र कर्मचारीसँगको छलफल समेत गर्नुभएको छ। उद्योग निरीक्षण पश्चात आयोजित छलफल कार्यक्रममा मन्त्री यादवले सरकारको स्वामित्वमा रहेको सिमेन्ट उद्योग बन्द हुनु अत्यन्तै दुःखद भएको बताउँदै सरकार बन्द रहेका सबै उद्योग सञ्चालन गर्ने तयारीमा रहेको बताउनुहुन्छ। हेटौँडा सिमेन्ट उद्योग नियमित रूपमा कसरी सञ्चालन गर्न सकिन्छ त्यस विषयमा हामीले अध्ययन गरिरहेका छौँ, मन्त्री यादवले भन्नुभयो। थुप्रै निजी सिमेन्ट उद्योगहरू नियमित सञ्चालन हुने तर सरकारी स्वामित्वको सिमेन्ट उद्योग बन्द हुने यो असाध्यै दुःखद कुरा हो। सरकारले हेटौँडा सिमेन्ट उद्योगको समस्यालाई गम्भीरतापूर्वक लिएको छ। छिट्टै सबै समस्या समाधान गरेर नियमित सञ्चालनको वातावरण बनाउँछौँ, मन्त्री यादवले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रथम राष्ट्रिय महाधिवेशनको तयारीका लागि कार्यतालिका सार्वजनिक गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले महाधिवेशनको तयारीका लागि विभिन्न चरणका कामहरूको समयसीमा निर्धारण गरेको छ। रासपाको पहिलो महाधिवेशन आगामी असार 7, 8 र 9 गते चितवनमा हुँदैछ। स्वीकृत कार्यतालिकामा 77वटा जिल्ला र 7वटै प्रदेशमा निर्वाचन समिति गठनदेखि लिएर महाधिवेशन प्रतिनिधिको नावली सङ्कलनसम्मका कामहरू समेटिएका छन्। जिल्ला तथा 7 प्रदेशमा निर्वाचन समिति गठन गर्ने कार्य जेठ 7 गतेदेखि सुरु भई जेठ 15 गते भित्र सम्पन्न गरिसक्नुपर्नेछ। त्यस्तै गरी आधिकारिक परिपत्र तथा माइन्युट प्रतिलिपि पठाउने कार्य जेठ 10 सम्म र स्थानीय तथा जिल्ला अधिवेशनको प्रतिवेदन सङ्कलन गर्ने कार्य जेठ 20 गतेसम्मका लागि तोकिएको छ। जिल्ला अधिवेशन तथा निर्वाचन प्रतिवेदन पेश गर्ने अन्तिम मिति जेठ 30 गते र महाधिवेशन प्रतिनिधिको नावली पेश गर्ने मिति जेठ 25 गतेसम्म निर्धारण गरिएको छ। त्यस्तै प्रदेश अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूको विवरण असार 5 गतेभित्र बुझाइसक्नुपर्ने सूचनामा उल्लेख छ। महाधिवेशनमा प्रविधिको प्रयोगलाई पनि प्राथमिकता दिएको छ। जेठ 7 गतेदेखि असार 5 गतेसम्म इलेक्ट्रोनिक भोटिङ मेसिन सम्बन्धी छलफल र तयारीका लागि समय छुट्याइएको छ। केन्द्रीय निर्वाचन आयोगका उपप्रमुख राम गुरुङद्वारा हस्ताक्षरित उक्त सूचनामा सबै प्रदेश समितिका सभापतिहरूलाई आफ्नो प्रदेश अन्तर्गतका जिल्ला सभापतिहरूसँग आवश्यक समन्वय गरी कार्यतालिका अनुसार काम गर्न र सहयोग गर्न भनिएको छ। विश्वासको मत लिएको 2 दिनमै नेकपाले समर्थन फिर्ता लिने तयारी गरेपछि मधेस प्रदेश सरकार सङ्कटमा परेको छ। सरकार जोगाउने प्रयास स्वरूप नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरू आकस्मिक छलफलमा जुटेका छन्। मन्त्रालय बाँडफाँडको विषयमा असहमति बढ्दै गएपछि नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा बीच बनेको नयाँ गठबन्धन धर्मराउन थालेको हो। यो तीन दलबीच गत बिहिबार मात्रै नयाँ सत्ता समीकरणको सहमति भएको थियो। तर गठबन्धन बनेको 4 दिनमै नेकपाले सरकारबाट बाहिरिने तयारी गरेपछि राजनैतिक तरङ्ग बढेको छ। मुख्यमन्त्री कृष्ण कुमार यादवको सरकारी निवासमा एमाले संसदीय दलका नेता सरोज कुमार यादव, कंग्रेस संसदीय दलका नेता तथा अन्य शीर्ष नेताहरू छलफलमा जुटेका थिए। स्रोतका अनुसार अर्थ मन्त्रालय नेकपालाई दिने प्रारम्भिक सहमति भए पनि मुख्यमन्त्री यादवले उक्त मन्त्रालय एमालेलाई बुझाएपछि नेकपा असन्तुष्ट बनेको हो। नेकपाबाट मन्त्री रहनुभएका जवाहरलाल कुशवाहाको निवासमा बसेको छलफलमा मुख्यमन्त्री र एमाले मिलेर धोका दिएको निष्कर्ष निकाल्दै सरकारबाट बाहिरिने तयारी गरिएको एक नेताले नेपाल प्रेसलाई बताएका छन्। यता आइतबार एमालेका मन्त्रीहरूलाई शपथ गराउने तयारी थियो, तर नेकपाले समर्थन फिर्ताको पत्र बुझाउन प्रदेश प्रमुखको कार्यालय जाने तयारी गरेपछि कर्मचारीहरू बिदामा गएको बुझिएको छ। यस घटनाले पनि सरकार थप सङ्कटमा परेको संकेत गरेको छ। उपसभामुख रुबी कुमारी ठाकुरले दाइजो प्रथा विरुद्ध अन्तिम साससम्म सङ्घर्ष जारी राख्ने बताउनु भएको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिका 2 गौचरण बजारमा आइतबार आयोजित बालविवाह तथा दाइजो प्रथा उन्मूलन सम्बन्धी बृहत सभालाई सम्बोधन गर्दै उहाँले छोरा छोरी बीच समान व्यवहार भए मात्रै समाजबाट दाइजो प्रथाको अन्त्य गर्न सकिने बताउनुभयो। बाल विवाह जिन्दगी तहाब, दाइजो हटाउँ छोरी बचाउँ भन्ने नारासहित आयोजित कार्यक्रममा बोल्दै ठाकुरले दाइजोका कारण विशेष गरी मधेस क्षेत्रमा छोरीहरूमाथि चर्को हिंसा बढेको उल्लेख गर्नुभएको छ। दाइजोको दबावकै कारण धेरै छोरी र बुहारीले ज्यान गुमाउनु परेको तथा गर्भमै छोरी हत्या हुने अवस्था समेत देखिएको उहाँको तर्क रहेको छ। मधेसमा दाइजो प्रथा गहिरो रूपमा फैलिएको र यसको असर अहिले देशका अन्य क्षेत्रमा पनि देखिन थालेको उल्लेख गर्दै उहाँले व्यवहारमा परिवर्तन नआएसम्म यस्ता सामाजिक विकृति अन्त्य हुन नसक्ने बताउनुभयो। छोरीलाई पनि छोरा सरह शिक्षा र अवसर दिनुपर्नेमा जोड दिँदै अभिभावकले बुहारीलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्ने धारणा राख्नुभयो। कतिपय अभिभावकले अझै पनि छोरीलाई बोझका रूपमा हेर्ने प्रवृत्ति कायम रहेको उल्लेख गर्दै ठाकुरले छोरी अभिशाप नभई वरदान भएको स्वीकार गर्न समाज तयार हुनुपर्ने बताउनु भएको छ। कार्यक्रममा सर्लाही क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद निमिता भण्डारी कार्कीले दाइजो प्रथा अन्त्यका लागि महिलासँग युवा पुस्ताको सक्रिय भूमिका आवश्यक रहेको बताउनुहुन्छ। कानुनी व्यवस्था र चेतना विस्तार भए पनि व्यवहारमा परिवर्तन आउन नसक्दा धेरै छोरीहरूको जीवन कष्टकर बनेको उहाँको तर्क रहेको छ। दाङको तुलसीपुरमा एक किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। घटनामा एकजना फरार छन्। तुलसीपुर उपमहानगरपालिका 10 बनगाउँका 24 वर्षीय ओम चौधरी, 22 वर्षीय राजेन्द्र चौधरी सामूहिक बलात्कार आरोपमा पक्राउ परेका हुन्। सोही ठाउँका अन्दाजी 25 वर्षीय राजेश चौधरी भने फरार छन्। उनीहरूमाथि 19 वर्षीय किशोरीमाथि सामूहिक बलात्कारको आरोप छ। पक्राउ परेका ओम पढ्दै छन् भने राजेन्द्र ट्र्याक्टर चालक हुन्। जिल्ला प्रहरी प्रवक्ता डीएसपी रेशम बोहराका अनुसार ओम 19 वर्षीय किशोरीसँग प्रेम सम्बन्धमा थिए। ओमले प्रेम विवाह गर्ने भनेर प्रेमिकालाई जेठ 5 गते रातमा भेट्न बोलाएका थिए। उनले गाउँकै राजेश र राजेन्द्रलाई सँगै लगेका थिए। किशोरीको घरभन्दा पर एकान्तमा रहेको खेतमा उनीहरूबीच भेट भएको थियो। ओमले किशोरीलाई भगाएर त्यही रात आफ्नो घरमा लैजाने भनेका थिए, तर खेतमै उनले शारीरिक सम्बन्धका लागि किशोरीलाई करकाप गरेका थिए। बाध्य भएर किशोरी तयार भएको प्रारम्भिक अनुसन्धानमा खोलेको डीएसपी बोहरा बताउनुहुन्छ। ओमका साथीहरू किशोरीले नदेख्ने गरी अलि टाढा बसेका थिए। ओमले आफैले उनीहरूलाई बोलाएपछि दुवै आएर किशोरीलाई डर, धम्की र त्रास देखाएर पालै पालो बलात्कार गरेको बताइएको छ। सामूहिक बलात्कारपछि किशोरीलाई त्यहीँ छाडेर तिनैजना घर फर्किएको प्रहरीले जनाएको छ। घटनाको दोस्रो दिन बिहान पीडित किशोरीले आफन्तको सहयोगमा इलाका प्रहरी कार्यालय तुलसीपुरमा पुगेर सामूहिक बलात्कारमा संलग्न 3 जना विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। जाहेरी परे लगत्तै प्रहरीले आरोपित मध्ये 2 जनालाई पक्राउ गरेको, फरार भएका एकजनाको खोजी भइरहेको छ। जात व्यवस्थाले निम्त्याएको तहगत उत्पीडन, श्रृङ्खलाबद्ध हत्या र ऐतिहासिक थिचोमिचोको विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा विद्रोह प्रतिरोधात्मक प्रदर्शन भएको छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल प्रथम राष्ट्रिय सम्मेलन आयोजक समितिको संयोजनमा भएको सो र्यालीमा देशैभरबाट उत्पीडन, नागरिक, बौद्धिक समुदाय र मानवाधिकार कर्मी सहभागी छन्। यो ऐतिहासिक विद्रोह दिवसको घोषणा 6 वर्ष पहिले प्रेम विवाहकै कारण रुकुम सोतीमा निर्मम र अमानवीय रूपमा मारिएका नवराज विक लगायत 6 जना युवाको सम्मान र न्याय खोज्ने प्रतिरोधको रूपमा गरिएको थियो। अन्तर्जातीय प्रेमकै कारण ज्यान फाल्नुपर्ने यो देश कस्तो गणतन्त्र हो भन्दै र्यालीमा सहभागी युवा अधिकार कर्मीहरूले आक्रोश समेत पोखेका छन्। हाम्रो श्रम चल्ने, रगत र पसिना चल्ने, तर हाम्रो छोराले छोरी मन पराउँदा खोलामा बगाइने बर्बर जातिवादी मानसिकताको अन्त्य बिना लोकतन्त्र अधुरो छ लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले भूमिहीन दलितलाई खेतीयोग्य जमिनको व्यवस्था गर, दलित विद्यार्थीका निम्ति छात्रवृत्ति सहित निशुल्क शिक्षा सुनिश्चित गर र दलित हत्याकाण्डको न्यायिक छानबिन गर्न उच्चस्तरीय स्वतन्त्र आयोग गठन गर जस्ता नाराहरू लगाएका थिए। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विदेशी विश्वविद्यालयसँग सम्बन्ध लिएका क्याम्पसहरूलाई नियमन गर्न नयाँ नियमावली ल्याउन लागेको जानकारी दिनुभएको छ। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले विदेशी विश्वविद्यालय सम्बन्ध कलेजका सन्दर्भमा धेरै गुनासाहरू आएकाले नियमन गर्नका लागि नियमावली ल्याउन लागेको बताउनुभयो। उहाँका अनुसार शिक्षा मन्त्रालयले नियमावलीको मस्यौदा तयारी गरी अर्थ र कानुन मन्त्रालयमा पठाएको छ। ती मन्त्रालयहरूको स्वीकृति तथा रायपछि मन्त्री परिषदमा पेश गरिने उहाँले जानकारी दिनुभयो। विदेशी विश्वविद्यालयसँग सम्बन्ध लिएका कलेजहरू प्रभावकारी रूपमा नियमन हुन नसकेको उहाँले स्वीकार्नुभयो। विदेशी विश्वविद्यालय सम्बन्ध कलेजलाई कुन आधारमा सम्बन्धन दिने, कुनलाई नदिने तथा नियम कानुनको ढाँचा कस्तो हुने भन्ने विषय नियमावली मार्फत स्पष्ट हुनुपर्ने उहाँले बताउनु भएको छ। परराष्ट्र सचिव अमृत बहादुर राईले बदलिदो विश्व परिवेशमा नेपालको परराष्ट्र सम्बन्धलाई परम्परागत राजनैतिक दायराबाट माथि उठाउँदै आर्थिक कूटनीतिलाई प्रमुख प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको छ। परराष्ट्र सेवा दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सचिव राईले राष्ट्रिय हित र समृद्धिका लागि राष्ट्रिय र सार्वजनिक कूटनीतिको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। सचिव राईले वैदेशिक लगानी आकर्षण, व्यापार प्रवर्धन, पर्यटन विस्तार, प्रविधि हस्तान्तरण र उद्यमशीलतालाई कूटनीतिको केन्द्रमा राख्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। नेपालको विशिष्ट सफ्ट पावरका बारेमा चर्चा गर्दै सचिव राईले नेपालको सभ्यता, सांस्कृतिक विविधता, आध्यात्मिक परम्परा, प्राकृतिक सौन्दर्य र नेपाली जनताको सहनशीलतालाई अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी रूपमा प्रस्तुत गर्नुपर्ने बताउनु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको परराष्ट्र सेवालाई समय सापेक्ष परिमार्जन गर्दै आर्थिक कूटनीतिमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। आइतबार परराष्ट्र सेवा दिवसका अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै मन्त्री खनालले मन्त्रालय र वैदेशिक नियोगहरूलाई परिणाममुखी बनाउनु पर्ने बताउनु भएको हो। मन्त्री खनालले सीमित स्रोत र साधनका बावजुद राष्ट्रिय सार्वभौम सत्ता र हितको रक्षा गर्न पूर्व प्रशासक र कूटनीतिज्ञहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। मन्त्री खनालले परराष्ट्र नीति आन्तरिक प्राथमिकताको प्रतिबिम्ब हुनुपर्ने उल्लेख गर्नुभएको छ। विश्व भू राजनीतिमा भइरहेको तीव्र परिवर्तन, जलवायु सङ्कट र प्रविधिको विकासले निम्ताएका चुनौतीहरूलाई सामना गर्न कूटनीतिक चातुर्य र रणनीतिक दूरदर्शिता आवश्यक रहेको पनि उहाँले बताउनुभयो। मन्त्री खनालले नेपालले विश्व परिवेशमा हुने परिवर्तनको केवल प्रतिक्रिया मात्र नजनाई तिनको पूर्वानुमान गरी राष्ट्रिय हितमा उपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका नागरिकहरूको अवस्था तत्काल सार्वजनिक गर्न र पीडित नागरिकलाई न्याय दिलाउन सरकारवालाहरूले सरकारसँग माग गरेका छन्। राजधानीमा आयोजित एक ऐक्यबद्धता कार्यक्रममा बोल्दै विभिन्न राजनैतिक दलका नेता, वरिष्ठ अधिवक्ता र मानव अधिकार कर्मीहरूले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन राज्य गम्भीर हुनुपर्नेमा जोड दिएका हुन्। उनीहरूले बेपत्ता नागरिकको खोजी र सत्य तथ्य निरूपणका लागि आयोगहरूलाई प्रभावकारी बनाउनु पर्ने र विद्यमान कानुनी जटिलताहरू तत्काल समाधान गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। कार्यक्रममा सहभागी वक्ताहरूले राजनैतिक इच्छा शक्तिको अभावमा पीडितहरू दशकौंदेखि न्यायको प्रतीक्षामा रहेको उल्लेख गर्दै अबको प्रक्रिया परिणाममुखी हुनुपर्ने धारणा राखे। त्यस्तै द्वन्द्वकालीन मुद्दाहरूलाई राजनैतिक दाउपेचको विषय बनाउनुको साटो राष्ट्रिय जिम्मेवारीको रूपमा लिई सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाली कंग्रेसका नेता एवं वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले राज्यद्वारा बेपत्ता पारिएका नागरिकहरूको अवस्था तत्काल सार्वजनिक गर्न माग गर्नुभएको छ। यता नेकपा एमालेका नेत्री बिन्दा पाण्डेले सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता भएका व्यक्तिका परिवार र यौन हिंसामा परेका महिलाहरूलाई न्याय दिलाउन संसदमा संकल्प प्रस्ताव दर्ता गर्नुपर्ने बताउनुभयो। पाण्डेले वर्षौंदेखि थाँतिरहेको न्यायको प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। मानव अधिकार कर्मी चरण परसाईले बेपत्ता पारिएका व्यक्तिको अवस्था सार्वजनिक गर्न र पीडित परिवारलाई वास्तविक न्याय दिलाउन विद्यमान ऐनमा संशोधन तथा प्रक्रियागत सुधारको माग गर्नुभएको छ। नेपाली कंग्रेसका नेता रमेश लेखकले सुदूरपश्चिम प्रदेशमा गरिएको भेला पार्टीको कुनै विग्रह ल्याउनका लागि नभएको बताउनु भएको छ। धनगढीमा आयोजित भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले पार्टीलाई एकताबद्ध बनाएर थप संगठित गर्नका लागि भेला आयोजित गरिएको जिकिर गर्नुभयो। यो भेला पार्टीमा विग्रह ल्याउनका लागि होइन, नेपाली कंग्रेसलाई एकताबद्ध गरेर थप संगठित गर्नका लागि हो, थप सुव्यवस्थित गर्नका लागि हो, नेता लेखक भन्नुहुन्छ। नेपाली कंग्रेस जसरी हिजोको दिनमा सबैभन्दा ठूलो लोकतान्त्रिक र सशक्त पार्टीको रूपमा स्थापित थियो, बृहत्तर एकता कायम राख्नका लागि यो भेला आयोजना गरिएको हो। जेनजी आन्दोलनपछिको विशेष अवस्थामा पार्टी एकताबद्ध भएर अगाडि बढ्नु पर्नेमा पार्टीमा आएको विग्रह र समस्याकै कारण निर्वाचनमा हार बिहोर्नु परेको उहाँले तर्क गर्नुभएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बैंकिङ कसुर मुद्दामा एकजना फरार व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 22 बस्ने 53 वर्षीय प्रणमलाल सिंह रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। जिल्ला अदालत काठमाडौँबाट उक्त मुद्दामा पक्राउ पुर्जी जारी भई फरार रहेका निज सिंहलाई टोलीले काठमाडौँ महानगरपालिका 13 छाउनीबाट पक्राउ गरेको उहाँले भन्नुभयो। पक्राउ परेका सिंहलाई थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि प्रहरी वृत्त जनसेवा काठमाडौँ पठाइएको कार्कीले बताउनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को वैशाख महिनाको मासिक मूल्य समीक्षा प्रतिवेदनले बजारमा दैनिक उपभोग्य वस्तुको मूल्यमा अस्वाभाविक वृद्धिक्रम जारी रहेको देखाएको छ। विभागले देशभरका 6 प्रमुख सहर विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज, धनगढी र काठमाडौँको उपत्यकाको बजार विश्लेषण गर्दा तरकारी र खाद्यान्नको मूल्यमा तीव्र उतार चढाव आएको पाएको छ। विशेष गरी तरकारी बजारमा देखिएको मूल्यवृद्धिले न्यून र मध्यमवर्गीय उपभोक्ताको भान्सा प्रत्यक्ष रूपमा प्रभावित भएको छ। वैशाखमा मूल्यमा अत्याधिक उतार चढाव आएका प्रमुख 5 तरकारी मध्ये घिउसेमी लोकलको मूल्यमा सबैभन्दा बढी अर्थात् 334.78% वृद्धि भएको छ। महिनाको सुरुमा प्रति किलो न्यूनतम 23 रुपियाँ रहेको घिउसिमी महिनाको अन्त्यतिर अधिकतम 100 रुपियाँसम्म पुगेको तथ्याङ्कले देखाएको छ। तरकारीमा मात्रै होइन, खाद्यान्नमा पनि उपभोक्ताले राहत पाउन सकेका छैनन्। भारतबाट आयात हुने कच्चा पदार्थको मूल्यमा भएको सामान्य वृद्धि र पेट्रोलियम पदार्थमा भएको तीव्र मूल्य वृद्धिका कारण ढुवानी खर्च बढ्दा चैत्रको तुलनामा वैशाखमा चामलको मूल्य पनि बढेको छ। तथ्याङ्क अनुसार सोना मन्सुली चामलको मूल्य प्रति केजी 64 देखि 95 रुपियाँको बीचमा छ भने बासमती चामल काठमाडौँ उपत्यकामा सबैभन्दा महँगो अर्थात् 190 रुपियाँ किलो पुगेको छ। तेल र घिउका हकमा खुद्रा बजारमा तोरीको तेल प्रति लिटर 360 र भटमासको तेल 293 रुपियाँसम्म पुगेको छ। यद्यपि केही वस्तु जस्तै भारतीय रातो आलु, घिउसिमी, राजमा, तोफु, इमली र तरबुजाको मूल्यमा भने महिनाभरि पूर्ण स्थिरता देखिएको छ, जसले बजारमा केही सन्तुलन कायम गर्ने प्रयास गरेको छ। नेपाली कंग्रेसका नेता एनपी साउदले सभापति गगन थापासँग पार्टीमा मेलमिलापका लागि विशेष महाधिवेशनमा सहभागी नभएका नेताहरूसँग समन्वय गर्न आग्रह गर्नुभएको छ। आइतबार कैलालीको धनगढीमा आयोजना गरेको प्रदेश स्तरीय भेलामा उहाँले पार्टी एकतामा जोड दिँदै सभापति थापासँग समन्वयका लागि आग्रह गर्नुभएको छ। अधिवेशनमा नगएका साथीहरूका बीचमा समन्वय र एकता स्थापित गर्नुहोस्, भेलाका प्रमुख अतिथि साउदले भन्नुभयो। क्रियाशील सदस्यता बारेमा थप विवाद नगर्नुहोस्। कुनै क्रियाशील सदस्यले अनुशासन तोडेको छ भने अनुशासनको कारवाही गर्ने प्रक्रिया पार्टीको विधानले नै तय गरिसकेको उहाँको भनाइरहेको छ।
थापागाउँ स्थित एक थिएटर नेपालमा मञ्चन भइरहेको नाटक लुसिफर राइजिङको प्रदर्शन अनिश्चितकालका लागि रोकिएको छ। राजनैतिक दबावका कारण नाटक रोक्नु परेको निर्देशक सहलेशले बताउनु भएको छ। उहाँका अनुसार आइतबार बसेको आकस्मिक बैठकले नाटकको प्रदर्शन रोक्ने निर्णय गरेको हो। नाटकलाई लिएर पछिल्लो समय ज्यान मार्ने धम्की आएपछि कलाकारहरू तनावमा परेको उहाँ बताउनुहुन्छ। निर्देशक सहलेशका अनुसार यसै नाटकमा संलग्न एक कलाकारले शनिबार इन्स्टाग्राममा नाटकमा आबद्ध नहुने लेखेका थिए। त्यसपछि उनी सम्पर्कमा आएनन्। उहाँका अनुसार धेरैले नाटकको नाममा प्रयोग गरेको लुसिफर शब्दलाई लिएर आपत्ति जनाएका छन्। यो नामलाई राजनीतिकरण गर्न खोजिएको गुनासो छ। थिएटरमै आएर एक समूहले नाटक बन्द गर्नुपर्ने बताएको थियो। यसबाहेक व्यक्तिगत फोनमा कल गरेर थर्काउने पनि गरेका छन्। अब नयाँ कलाकार नभेटेसम्म नाटक नहुने बताइएको छ। यसले कलाकारको मनोविज्ञानलाई कमजोर बनाएको गुनासो बढेको छ। आइतबार बिहान माइतीघर मण्डलामा पशु कल्याणका लागि कडा कानून माग गर्दै अधिकार कर्मीहरूले भेला आयोजना गरे। अघिल्लो सरकारले पशु कल्याणको कानून वर्षौंदेखि अल्झाएर राखेको भन्दै यथाशीघ्र यसलाई जारी गर्न नयाँ सरकारसँग माग गरेका छन्। जनावरको पनि यो धरतीमा बाँच्ने अधिकार छ, उनीहरूलाई मार्न पाइँदैन भन्ने नारासहित उनीहरूले सरकारसँग तत्काल पशु कल्याण ऐन ल्याउन माग गरेका छन्। विश्वराज कार्की, लक्ष्मी तुलाधर, सुनिता श्रेष्ठ, कमला मोक्तान लगायतले पशु कल्याण कानून नहुँदा पशुमाथि हुने क्रूरताले हद नागेको बताइएको छ। पत्रकार ऋषि धमलाले स्वतन्त्र नागरिक अभियान नेपालको घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी स्वतन्त्र नागरिक अभियान नेपाल घोषणा गरिएको हो। देशमा सुशासन, पारदर्शिता, सामाजिक न्याय र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्य लिएको कार्यक्रममा जानकारी दियो। पत्रकार ऋषि धमलाको नेतृत्वमा आयोजित कार्यक्रममा अभियानले भ्रष्टाचार, नातावाद, दण्डहीनता तथा राजनैतिक स्वार्थका विरुद्ध उभिँदै नागरिक अधिकार, सम्मान र भविष्यको सुनिश्चितताका लागि साझा जनअभियान अगाडि बढाउने बताइएको छ। नेपाली आरोही तेन्जिङ डेभिड शेर्पाले 5 दिनमा सर्वोच्च शिखर सगरमाथासहित 3 हिमालको सफल आरोहण गरेर कीर्तिमान कायम गर्नुभएको छ। उहाँ तेन्जिङ एसियन ट्रेकिङ प्रणालीको व्यवस्थापनमा आरोहणमा जानुभएको थियो। कम्पनीका प्रबन्ध निर्देशक दावा स्टेफन शेर्पाका अनुसार तेन्जिङले 5 दिनमा सगरमाथा, लोत्से र नुप्सेको सफल आरोहण गर्नुभएको छ। तेन्जिङले 3 जेठमा नुप्से, 6 जेठमा सगरमाथा र 7 जेठमा लोत्से हिमालको सफल आरोहण गर्नुभएको हो। एकै सिजनमा सर्वोच्च शिखरसहित 3 ठूला हिमालको सफल आरोहण गर्ने थोरै आरोही मध्येका तेन्जिङ शेर्पा डेभिड परेको एसियन ट्रेकिङले जनाएको छ। तेन्जिङ डेभिड एसियन ट्रेकिङका निर्देशक समेत हुनुहुन्छ। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गमा आगामी असोजसम्म सवारी साधन सञ्चालनको तयारी गरिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको जोखिमयुक्त मानिने माथिल्लो सिद्धबाबा मन्दिर अगाडिको पहरो हुँदै विद्युतको हेड बक्ससम्म 1126 मिटर लामो सुरुङ मार्ग निर्माणको काम भइरहेको छ। 5 वर्षमा सम्पन्न गर्ने गरी निर्माणको ठेक्का लिएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले हालसम्म सुरुङ मार्गको 68% काम पूरा गरिसकेको जनाएको छ। वर्षायाममा मात्र होइन, हिउँदमा समेत सडक माथिबाट ढुङ्गा सहितको पहिरो झर्ने जोखिम रहेको सिद्धबाबा खण्डको यातायातलाई जतिसक्दो छिटो सुरक्षित गर्ने भन्दै निर्माणको कामलाई तीव्रता दिएको आयोजनाले जनाएको छ। आयोजना प्रमुख नवराज बास्तोलाका अनुसार सुरुङ मार्गको वित्तीय प्रगति 58% हुँदा भौतिक प्रगति 68% पुगेको छ। बास्तोलाले आगामी सेप्टेम्बर महिनाभित्र सुरुङ मार्गबाटै सवारी साधन सञ्चालन ल्याउने गरी काम भइरहेको जानकारी दिनुभयो। नेपाली क्रिकेटर इशान पाण्डे र गुलसन झा बेल्जियममा हुने EU T20 league Belgium खेल्न जाने भएका छन्। प्रतियोगितामा जेबी ब्रुक्सको टोलीमा अनुबन्ध भएका उनीहरू त्यहाँ खेल्न जान चयन भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। उक्त प्रतियोगितामा अन्य नेपाली खेलाडीहरू पनि विभिन्न टोलीमा अनुबन्ध भएका छन्, तर अन्य खेलाडी भने राष्ट्रिय टोलीबाट एसियन गेम्सको छनौटमा खेल्न जानुपर्ने भएकाले बेल्जियम नजाने भएका हुन्। त्यहाँ खेल्न जाने उहाँहरू दुईजना मात्रै हो, अन्य खेलाडीहरू राष्ट्रिय टिमबाट खेल्नुपर्ने भएर हो क्यानका प्रवक्ता छुन्बी लामाले बताएका छन्। जेबी ब्रुक्सकै अर्का खेलाडी अनिल शाह ए टोलीको कप्तान छन्। नेपाल ए टोलीले उत्तराखण्डमा खेल्न जाँदैछ। EU T20 league Belgium जुन 6 देखि सुरु हुँदैछ। एसियन गेम्स छनौट मे 31 देखि जुन 9 सम्म चल्नेछ। दुई प्रतियोगिताको मिति जुधेकाले सबै खेलाडी नजाने भएका हुन्। प्रतियोगिताका लागि नेपाली T20I कप्तान दिपेन्द्र सिंह एरी पनि जेबी ब्रुक्समै अनुबन्धित भएका थिए भने अनिल शाह र ललित राजवंशी पनि जेबीमै अनुबन्धित भएका थिए। रोहित पौडेललाई गेन्ट ग्लाडिएटर्सले क्याटेगोरी बीबाट साइन गरेको थियो भने wicket keeper Asif Sheikh category सीबाट एन्डपट एक्समा अनुबन्ध भएका थिए। नेपाल काबा महिला भलिबल च्याम्पियनसिपको सेमी फाइनल प्रवेश गरेको छ। समूह 1 को आफ्नो अन्तिम खेलमा आइतबार मालदिप्सलाई सोझो सेटमा पराजित गर्दै नेपाल अन्तिम 4मा स्थान बनाएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कबडा हलमा भएको खेलमा नेपालले मालदिप्सलाई 25-12, 25-9, 25-20 ले पराजित गरेको हो। लगातार दोस्रो जितपछि नेपाल 3 खेलबाट 7 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। भारत 2 खेलबाट 5 अङ्कसहित दोस्रो र किर्गिस्तान 3 अङ्कसहित तेस्रो स्थानमा छन्। आज हुने भारत र किर्गिस्तान बीचको खेलपछि यस समूहबाट सेमिफाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। मालदिप्स समूहको 3वटै खेलमा पराजित हुँदै बाहिरिएको छ। यसअघि नेपाल पहिलो खेलमा भारतसँग 2-3 को सेटमा पराजित भए पनि दोस्रो खेलमा किर्गिस्तानलाई 3-0 ले पराजित गर्दै पहिलो जित हात पारेको हो। यसै खेलबाट नेपालकी एलिसा मानन्दरले पनि डेब्यू गरेकी छन्। उनी दोस्रो सेटमा सब्स्टिच्युट खेलाडीको रूपमा कोर्ट प्रवेश गरेकी थिइन्। मालदिप्स विरुद्ध निरुताले पहिलो सेटदेखि नै खुल्दै राम्रो प्रदर्शन गरिन्। त्यस्तै नेपालले तेस्रो सेटमा बेन्चका खेलाडीहरूलाई पनि अवसर दिएको थियो।
संयुक्त राज्य अमेरिका र इरानबीच जारी युद्धविराम लम्ब्याउने सम्झौताको खाकाबारे विवरणहरू बाहिर आउन थालिरहँदा इरानले होर्मुज जलमार्ग युद्ध अघिको पूर्ववत अवस्थामा नफर्कने बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौतामा लगभग सहमति भएको जानकारी दिएका छन्। इरानी सञ्चार माध्यमहरूले उक्त सम्झौताले सबै मोर्चामा युद्ध अन्त्य गर्ने र तेहरानले परमाणु अस्त्र कार्यक्रम अगाडि नबढाउने प्रतिबद्धता समेटेको जनाएका छन्। सम्झौता अन्तर्गत स्ट्रेट अफ होर्मुज पुनः सञ्चालनमा आउने भनिएको छ। समाचार वेबसाइट एक्सिओसले एक अमेरिकी अधिकारीलाई उद्धृत गर्दै ट्रम्प प्रशासनले इरानलाई तेल खुला रूपमा बिक्री गर्न प्रतिबन्धमा केही छुट दिने उल्लेख गरेको छ। ती अधिकारीले इरानको परमाणु कार्यक्रमलाई नियन्त्रण गर्न थप वार्ता हुने पनि उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलमार्गको पुनः सञ्चालन सहितका विषय समेटिएको इरानसँगको सम्झौतालाई लगभग अन्तिम रूप दिएको बताएका छन्। उनले विस्तृत विवरण दिएका छैनन्, तर सम्झौता अन्तिम पक्ष र विवरणहरू अहिले छलफलमा रहेको तथा चाँडै घोषणा गरिनेछ। सम्झौताले इरानलाई परमाणु अस्त्र हासिल गर्न नदिने पनि उनले उल्लेख गरेका छन्। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघेईले अमेरिका र इरानका धारणाहरू पछिल्लो हप्तामा समान बिन्दुमा आइरहेको उल्लेख गर्दै यसको अर्थ प्रमुख सवालहरूमा सहमति हुने भन्न नमिल्ने बताएका छन्। उनले परस्पर विरोधी धारणा राखेको भन्दै अमेरिकाको आलोचना भने गर्न भ्याए। अल अरेबियन न्युज च्यानलले इरान र अमेरिका बीचको वार्ता जुन 5 मा हुने भन्दै समाचार प्रकाशित गरेको छ। इरान र अमेरिका बीचको सम्भावित प्रारम्भिक सम्झौतालाई इस्लामाबाद घोषणापत्र भनिनेछ। यो प्रारम्भिक सम्झौता एक समझदारी ज्ञापन पत्र हुने र त्यसपछि अन्तिम मुद्दाहरूमा व्यापक सम्झौतामा पुग्न वार्ता हुने समेत समाचारमा उल्लेख छ। पाकिस्तानले वार्ताकार पक्षहरूको उपस्थिति बिना नै यो एमओयू घोषणा गर्ने बताइएको छ। अमेरिका र इरान बीचको अर्को चरणको वार्ता जुन 5 मा हुन सक्छ। वार्ता सुरु हुँदा वासिङटन र तेहरान आफ्ना प्रतिनिधि मण्डलका प्रमुख सहित आइपुग्नेछन्, समाचारमा भनिएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले कुनै पनि राष्ट्रिय निर्णय इरानी सर्वोच्च नेता आयतुल्ला मोज्तबा खामेनीको अनुमति बिना नहुने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका इरानबीच व्यापक स्तरमा कुराकानी भएको सम्भावित शान्ति सम्झौताको संकेत दिएको केही समयपछि उनको यो भनाइ आएको हो। इरानको सरकारी समाचार संस्था तस्मिनका अनुसार पेजेस्कियानले सबै निर्णयहरू इरानको संवैधानिक सुरक्षा निकाय इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको ढाँचाभित्र मात्र हुने स्पष्ट पारेका छन्। उनको यो भनाइले इरानको विदेश नीति र सुरक्षा सम्बन्धी निर्णयहरू सीमित संस्थागत संरचनाभित्र कडा नियन्त्रणमा रहने संकेत गरेको छ। इरानका वर्तमान सर्वोच्च नेता मोज्तबा खामेनी सार्वजनिक रूपमा मार्चदेखि देखिएका छैनन्। यसले उनको स्वास्थ्य र अवस्थाबारे विभिन्न अड्कलबाजीहरू पनि बढाएको छ। उनका पिता तथा पूर्व सर्वोच्च नेता आयतुल्ला अली खामेनीको निधनपछि उनी नेतृत्वमा आएका थिए। पाकिस्तानको अशान्त दक्षिण पश्चिमी प्रान्त बलोचिस्तानमा सैनिक कर्मचारी र उनीहरूका परिवार बोकेको रेललाई निशाना बनाएर आइतबार गरिएको शक्तिशाली विस्फोटनमा कम्तीमा 24 जनाको मृत्यु र 50 जनाभन्दा बढी घाइते भएको एक वरिष्ठ अधिकारीले जानकारी दिएका छन्। मृतकको संख्या भने अन्तर्राष्ट्रिय सञ्चार माध्यममा भिन्न भिन्न उल्लेख गरिएको छ। बीबीसी र अल जजिराले मृतकको संख्या 20 उल्लेख गरेको छ। यता भारतको दैनिक भास्करले 30 उल्लेख गरेको छ। यद्यपि विस्फोटन ठूलो भएकाले मृतकको संख्या बढ्न सक्ने बताइएको छ। प्रान्तीय राजधानी कोइटा नजिकै भएको उक्त आक्रमणपछि घटनास्थलमा ठूलो क्षति पुगेको र उद्धार कार्य भइरहेको बताइएको छ। प्राप्त तस्बिरहरूमा रेलका डिब्बा पल्टिएको र क्षतिग्रस्त अवस्थामा देखिएको छ, जहाँ स्थानीय बासिन्दा र उद्धारकर्मीहरू भग्नावशेषमा फँसेका मानिसहरूको खोजी गरिरहेका देखिन्थे। घाइते तथा मृतकलाई स्ट्रेचर मार्फत सुरक्षित स्थानमा सारिँदै गरेको दृश्य पनि देखिएको थियो भने सुरक्षा बलले घटनास्थलमा कडा पहरा दिएको छ। अमेरिकाको वासिङटन डिसी स्थित राष्ट्रपति निवास व्हाइट हाउस बाहिर शनिबार साँझ एक संदिग्ध व्यक्तिले सेक्रेट सर्भिसका एजेन्टहरूमाथि गोली प्रहार गरेका छन्। सुरक्षाकर्मीको जवाफी कारबाहीमा ती संदिग्ध व्यक्तिको पनि मृत्यु भएको छ। सेक्रेट सर्भिसका अनुसार स्थानीय समयअनुसार शनिबार साँझ 6 बजेतिर 17औं स्ट्रिट पेन्सिल्भेनिया एभेन्यू नजिकै एक व्यक्तिले आफ्नो झोलाबाट हतियार निकालेर अचानक गोली चलाउन सुरु गरेका थिए। एजेन्टहरूले तुरुन्तै जवाफी कारबाही गर्दा गोली लागेका ती संदिग्ध घाइते भएका थिए। उनलाई तत्काल अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषित गरेका थिए। उक्त गोली हानानको घटनामा एक बटुवा समेत घाइते भएका छन्। उनको अवस्था गम्भीर रहेको बताइएको छ। सुरक्षा निकायका तर्फबाट भने कोही पनि घाइते भएका छैनन्। घटनाको समयमा राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउस भित्रै रहे पनि पूर्ण रूपमा सुरक्षित रहेको र सुरक्षा कारबाहीमा कुनै बाधा नपुगेको सेक्रेट सर्भिसले जनाएको छ। घटना लगत्तै व्हाइट हाउसलाई केही समयका लागि लकडाउन गरिएको थियो। प्रत्यक्षदर्शी पत्रकारका अनुसार करिब 15 देखि 30 राउन्ड गोली चलेको आवाज सुनिएको थियो। गोली चल्न थालेपछि व्हाइट हाउसमा रहेका पत्रकारहरूलाई सुरक्षित स्थानमा सारिएको थियो। एफबीआई र सेक्रेट सर्भिसले उक्त घटनाबारे थप अनुसन्धान गरिरहेको छ। जापानको अध्यागमन अधिकारीहरूले देशमा भिजाको अवधि सकिएर बसिरहेका र अवैध विदेशी कामदारहरूका बारेमा जानकारी वा सुरागी पाउनका लागि सामाजिक सञ्जाल र अन्य प्लेटफर्महरूको अनुगमन गरेर कडा कदम चाल्ने योजना बनाएका छन्। श्रम अभावका कारण जापानले बढी संख्यामा विदेशी कामदारहरू भित्राइरहेको समयमा ओभरस्टे भएका मानिसहरूको संख्या घटाउने देशको प्रयासको एक हिस्साका रूपमा यो योजना अगाडि सारिएको छ। अध्यागमन सेवा एजेन्सीले सन् 2027सम्म विदेशी भाषाहरूमा गरिने माग वा विज्ञापनहरूसहित अवैध कामसहित सम्बन्धित अनलाइन जानकारी पहिचान गर्न विश्लेषणात्मक औजारहरू प्रयोग गर्ने र साइबर गस्तीका लागि।
एउटा छुट्टै इकाइ स्थापना गर्ने योजना बनाएको छ। एजेन्सीको तथ्याङ्क अनुसार गत जनवरीसम्ममा जापानमा करिब 68,000 अवैध बसोबासीहरू थिए, जुन अघिल्लो वर्षको तुलनामा करिब 6,000ले कमी आएको छ। ओभरस्टे भएकाहरूलाई लक्षित गर्ने कार्यक्रमको एक हिस्साका रूपमा एजेन्सीले वैध भिजा नभएका विदेशी कामदारलाई रोजगारी दिने व्यक्तिहरूमाथि पनि कडा कारवाही गर्ने लक्ष्य राखेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कोलेजन सप्लिमेन्टले साँच्चै चाउरीपना घटाउँछ, अध्ययनले के देखाएको छ त, यसैसँग सम्बन्धित चर्चा गर्छौँ। आजकल दिन प्रतिदिन प्रदूषण बढ्दै गएको छ। खराब वातावरणले हाम्रो छाला प्रभावित भइरहेको छ। धुलो माटोको सम्पर्क, गलत खानपान, युभी किरण र तनावपूर्ण जीवनशैलीका कारण हाम्रो छाला उमेरभन्दा पहिले नै चाउरिन थालेको छ। फाइल नाइल चाउरीपन र सुक्खापन देखिनु सामान्य होइन। यो समस्या समाधान गर्न धेरै मानिसहरू कोलेजन सप्लिमेन्टहरू लिइरहेका छन्, जुन अहिले स्किन केयर उद्योगमा निकै लोकप्रिय भइसकेको छ। तर के यो कोलेजन सप्लिमेन्टहरू साँच्चै हाम्रो छालाका लागि फाइदाजनक हुन्छन् त? यो प्रश्नको स्पष्ट जवाफ नेसनल लाइब्रेरी अफ मेडिसिनमा प्रकाशित एक वैज्ञानिक अध्ययनले दिन्छ। यस अध्ययनमा भनिएको छ कि कोलेजन सप्लिमेन्टहरू छालाका लागि अत्यन्त फाइदाजनक हुन्छन्, किनकि यसले चाउरीपनाका लक्षणहरू घटाउन, छालालाई नमी दिन र जवान राख्न मद्दत गर्छ। यसको रिसर्च कसरी गरियो त? यो अध्ययनमा कुल 109 जना महिलाहरूलाई समावेश गरिएको थियो। उनीहरूलाई 8 हप्तासम्म दैनिक 2.5 ग्राम हाइड्रोलाइज्ड कोलेजन पेप्टाइड वा प्लेसबो दिएको थियो। यो अध्ययन अनियमित, डबल ब्लाइन्ड र प्लेसबियो नियन्त्रित तरिकाले गरिएको थियो, जसलाई वैज्ञानिक रूपमा निकै विश्वसनीय मानिन्छ। समय पुरा भएपछि सबैको छालाको हाइड्रेसन, इलास्टिसिटी र चाउरीपनामा भएको परिवर्तन मापन गरियो। स्टडीको नतिजा अनुसार जसले दैनिक कोलेजन पेप्टाइड खाए उनीहरूको छालामा पहिलेको तुलनामा चाउरीहरू स्पष्ट रूपमा कम देखिए। विशेष गरी आँखाको वरिपरिका फाइन लाइनहरू र निधारका चाउरीहरूमा राम्रो सुधार देखियो। अनुसन्धानकर्ताहरूका अनुसार 8 हप्तासम्म छाला पहिलेभन्दा बढी सुन्दर, चम्किलो र जवान देखिन थाल्यो। छालाको हाइड्रेसनमा सुधार। रिसर्च सुरु गर्नु अघि सबैको छालाको हाइड्रेसन मापन गरिएको थियो। 8 हप्तापछि कोलेजन खाने समूहको छालामा प्लेसबो समूहको तुलनामा धेरै बढी ओसिलोपन पाइयो। छालाको इलास्टिसिटी राम्रो भयो। बढ्दो उमेरसँगै छालाको इलास्टिसिटी घट्छ, जसले गर्दा छाला खोक्रो र चाउलिने गर्छ। कोलेजन सप्लिमेन्ट लिनेहरूको छालाको इलास्टिसिटी उल्लेखनीय रूपमा राम्रो भएको अध्ययनको नतिजाले देखायो। फोटो एजिङमा पनि फाइदा। यो अध्ययनमा सूर्यको किरणले प्रभावित भएका व्यक्तिहरूलाई पनि समावेश गरिएको थियो। यसलाई फोटो एजिङ भनिन्छ। कोलेजन सप्लिमेन्टले घामले भएको छालाको क्षतिलाई पनि कम गर्न मद्दत गर्छ र छालाको समग्र गुणस्तर सुधार्छ भन्ने कुरा पनि अध्ययनले देखाएको छ। कुनै साइड इफेक्ट देखिएन। यो अध्ययनमा कुनै गम्भीर साइड इफेक्ट देखिएको थिएन। अनुसन्धानकर्ताहरूले यसलाई सामान्य रूपमा सुरक्षित बनाएका छन्, तर उनीहरूले सल्लाह दिएका छन् कि कुनै पनि सप्लिमेन्ट सुरु गर्नु अघि डाक्टर वा छाला विशेषज्ञसँग सल्लाह लिनु अत्यन्त जरुरी छ। विशेष गरी कुनै औषधि खाइरहनु भएको छ भने विशेषज्ञको सल्लाह बिना सेवन गर्न नहुने सुझाव दिएको छ। वैज्ञानिक अध्ययन अनुसार कोलेजन सप्लिमेन्टहरूले छालाको हाइड्रेसन, इलास्टिसिटी र झुर्रीहरू घटाउन वास्तवमै मद्दत गर्न सक्छन्, तर राम्रो र टिकाउ नतिजाका लागि यसलाई कम्तीमा 8 देखि 12 हप्तासम्म नियमित रूपमा प्रयोग गर्नुपर्छ। साथै स्वास्थ्य खानपान, पर्याप्त पानी, राम्रो निन्द्रा, भिटामिन सी युक्त आहार र दैनिक सनस्क्रिनको प्रयोगसँगै लिँदा अझ राम्रो प्रभाव पार्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।